धेरै समय म लिन पनि चाहन्न, धेरै कुराहरू आइसकेका छन् र म हाम्रा केशव भण्डारीजीलाई पनि र उहाँको यो कार्य समितिलाई मलाई यहाँ आमन्त्रित गरेकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले यो उद्योग वाणिज्य सङ्घको अवस्था यदि हामीले हेर्ने हो भने हिजो एउटै जिल्ला हुँदाखेरि त्यो बेलाको उद्योग वाणिज्य सङ्घ र बिस्तारै नगर र हरेक ठाउँमा स्वायत्त रूपमा उद्योग वाणिज्य सङ्घहरूको नगरस्तरीय स्थापना हुँदै जाँदाखेरि हामीलाई लाग्दछ कि हिजो र आजमा अलिक केही फरक भएको छ। तर सबैको आफ्नो महत्त्व छ, सबैले आफ्नो ठाउँमा आफ्ना उद्योग व्यापार र त्यसमा संलग्न हरेक त्यस पेसामा रहेका सबैको हित र उनीहरूले उत्पादन गरेका वस्तुहरूले उपभोक्ताहरूले पनि राहत पाउन सकुन् भन्ने सबैको उद्देश्यसहित त्यसलाई अगाडि बढाउने हो। र राज्यको पनि दायित्व हो, राज्यले एउटा यस्तो वातावरण बनाइदियोस् जसले गर्दाखेरि हाम्रा निजी क्षेत्रमा जुन लगानी भइराखेको छ, जुन किसिमले उद्योग या व्यापारहरू फस्टाइराखेका छन्, त्यसलाई फेरि कुनै किसिमले अवरोधहरू खडा नहोस्, त्यसको लागि अनुकूल वातावरण बनाइदिने दायित्व राज्यको। अहिले आएर केही समयदेखि केही कठिनाई र समस्याहरू हामीले देखिराखेका छौँ। युक्रेन रसियाको युद्धले गर्दाखेरि जुन प्रभाव अहिले चौतर्फी विश्वभरिमा नै परिराखेको छ, त्यसले गर्दाखेरि अहिले आर्थिक रूपमा एउटा अस्थिरता आइराखेको हामी महसुस गरिराखेका छौँ। पेट्रोलियम पदार्थहरूमा दिनहुँ जुन किसिमले मूल्य वृद्धि भइराखेको छ, त्यसले हरेक क्षेत्रलाई प्रभावित गरिराखेको अवस्था छ। आज हामी कुनै पनि क्षेत्रलाई यदि हेर्ने हो भने हरेक ठाउँमा मूल्य वृद्धि भइरहेको अवस्था छ। त्यसलाई कुनै यस्तो विकल्पको रूपमा रोक्न सक्ने अवस्था हामीले देखिराखेका छैनौँ। तर राज्यको दायित्व हो, कुनै किसिमको कठिनाइहरू या आर्थिक जुन अहिले विचलन आइराखेको छ त्यसलाई सही ट्र्याकमा ल्याउने राज्यको दायित्व हो र आफ्ना उद्योग र व्यापारमा संलग्न ती वर्गहरूलाई संरक्षण दिने राज्यको दायित्व हो। अहिले यो बजेट अधिवेशन चलिराखेको अवस्था र बजेट अधिवेशन चल्दै गर्दाखेरि जुन किसिमले अर्थ मन्त्रालयसँग सम्बन्धित अर्थमन्त्रीजीका सम्बन्धमा जुन बजेट आयो, जसरी प्रस्तुत भयो, अहिले ती बजेटहरू पास भइसकेको अवस्थामा र अन्तिम समयमा त्यहाँका केही कमी कमजोरीलाई लिएर प्रतिपक्षले कुराहरू उठाए। त्यही मात्रै होइन, हामी सत्तामा भएकाले पनि प्रश्न उठाएका छौँ। किनभने अर्थ मन्त्रालयबाट कुनै पनि कर निर्धारण गर्दाखेरि यदि त्यहाँबाट कुनै किसिमका चुहावटहरू हुन्छ भने त्यसले धेरै फरक पार्छ अर्थको, आर्थिक व्यवस्थाहरूमा, अर्थतन्त्रको त्यो क्षेत्रमा धेरै त्यसले नकारात्मक स्थिति उत्पन्न गर्छ। केही ठुला उद्योगपतिहरूलाई, औद्योगिक घरानाहरूलाई फाइदा होला, तर समग्रमा मुलुकलाई हित गर्दैन भन्ने कुरामा दुई मत छैन। निकै नै चर्चामा निकै नै विरोधहरू र त्यही कारणले गर्दाखेरि अर्थमन्त्री जनार्दन शर्माजीले मार्ग प्रशस्त गर्नु पर्यो, राजीनामा दिनु पर्यो। अर्थ मन्त्रालयमा जुन एउटा कर निर्धारण गर्ने बेलामा त्यहाँ रहेका चाहे सचिव हुन्, चाहे त्यहाँका वरिष्ठ कर्मचारीहरू हुन्, जसरी उनीहरूले बसेर अन्तिम एउटा निष्कर्षमा या निर्णय कर तय गर्नुपर्ने त्यो करमा बाहिरी हस्तक्षेप भयो भनेर बाहिरबाट आएर त्यसमा चाहिँ आफ्ना उपस्थिति जनाएका छन् भन्ने कुराहरू त्यहाँ कुरा उठे। सीसीटिभीको फुटेजहरू ल्याएर हेर्न पर्यो भन्दाखेरि 13 दिनमा त्यो फुटेजले त्यो जुन पिक्चर दिनुपर्ने थियो 13 दिनमा त्यहाँका जुन प्रमाणहरू थिए नष्ट भए भन्ने कुराहरू पनि आए। साधारणतः 3 महिनासम्म ती फुटेजमा ती रेकर्डहरू हुनुपर्ने थियो, त्यो भएन भन्ने कुरा आएपछि सदनमा आवाज उठे र त्यसैले गर्दाखेरि अहिले संसदीय छानबिन समिति पनि गठन भएको छ। यथार्थ के हो अब चाँडै नै त्यो अगाडि आउनेछ। आज अघि यहाँ हाम्रा दिनेश श्रेष्ठजीले भन्नुभयो सेनिटरी प्याडहरूको विषयमा, त्यही मात्रै होइन कच्चा पदार्थहरूको बारेमा या जसले गर्दाखेरि निकै नै प्रभाव पर्यो र केही वर्गलाई मात्रै बढी फाइदा हुन सक्यो भन्ने कुराहरू उठेका छन्। त्यतापट्टि अहिलेको सरकार गम्भीर छ, किनभने त्यही कारणले गर्दाखेरि त्यसको सही छानबिन भएर यदि कोही दोषी छ भने त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर नै सरकारले सत्तापक्ष वा सत्तापक्षको भित्र वा प्रतिपक्षको विरोधले अहिले छानबिन भइराखेको अवस्था छ। त्यसकारण साथीहरू, अहिले आर्थिक मन्दी जुन छ, अहिले व्यापारहरू लगभग लगभग ठप भएका छन्। बल्ल बल्ल हामी कोभिड-19बाट निस्केर आयौँ बाहिर, अब उद्योगहरू अब फस्टाउलान् र त्यसमा पनि अहिले यो नवलपरासीको अहिले यो बाइपास मुम्बईदेखि भैरवासम्मको जुन बाइपास छ, अहिले यो उद्योग धन्दाको लागि निकै नै राम्रो अवस्था हामीले महसुस गरिराखेका छौँ र त्यसले गर्दाखेरि यो जिल्ला र यो क्षेत्र भाग्यशाली पनि हो। ठुल्ठुला उद्योगहरू यो क्षेत्रमा लागिराखेका छन्। त्यसलाई हामी कसरी समर्थन गर्न सक्छौँ, त्यसलाई कसरी हामीले सहयोग गर्न सक्छौँ र अरू पनि उद्योगपतिहरू यहाँ आकर्षित हुन्, जसले गर्दाखेरि एउटा उद्योग हबको रूपमा प्रमाणित होस्, स्थापित होस् भन्ने हाम्रो पनि चाहना हो। त्यसकारण जनप्रतिनिधि भएको नाताले हामीबाट हुने सहयोगहरू निश्चय पनि यो उद्योगमा लागेका, यस क्षेत्रमा लागेका साथीहरूको भावना र कहीँ पनि सरकारले कुनै किसिमका गलत नीति ल्याइराखेको छ भने त्यसलाई हामीलाई सूचना या जानकारी गरायो भने हाम्रो दायित्व तपाईँको बोलीलाई सदनसम्म उठाएर तपाईँको पक्षमा हामी त्यसलाई प्रभावित गर्ने प्रयास गर्नेछौँ भन्ने मैले विश्वास दिलाउन चाहन्छु। र यहाँ केही कुरा उठेका थिए, किसानहरू प्रमाणित छन् र हरेक राजनीतिक दलहरू, हरेक सरकारहरूले हामी मल समयमा दिन्छौँ भन्दै जान्छन्। हामी सदनमा त्यो कुराहरू उठाउँदै गर्छौँ, तर त्यो समस्या समाधान भएको छैन। त्यसकारण यहाँ हामी मलको फ्याक्ट्री राख्छौँ भन्ने पनि कुराहरू उठे। यही बर्घाटमा नै त्यसलाई सम्भावना त्यसका देखेर त्यहाँ पनि प्रयास नगरेको होइन। त्यसकारण यी जुन समस्याहरू छन् यसलाई चाँडै नै यसलाई समाधान गर्नुपर्छ, मल समयमा आउनुपर्छ भन्ने कुराहरूमा दुई मत छैन र कता कता के हो यसलाई व्यवस्थापन गर्न सकेको छैन। त्यसकारण चाहिँ म तपाईँहरूको एउटा प्रतिनिधि भएको नाताले हामी प्रयास गर्छौँ, हामी दबाव दिन्छौँ कि जसरी भए पनि यो समस्या आउने दिनमा नदेखियोस् भन्ने म भन्न चाहन्छु। यहाँ अब विकासका कुराहरू गर्ने हो भने र विकासभन्दा अगाडि तपाईँहरूको यो अधिवेशनको प्रश्नहरू उठिराखेको छ। अघि हाम्रा राजनीतिक दलका साथीहरूले कुरा उठाइसके र यो 15औं अधिवेशनले आफ्नो नेतृत्व चयन गर्दै गर्दाखेरि र जसरी गर्नुपर्ने हो केही अनियमितताले गर्दाखेरि केही समयको लागि तपाईँहरूले पोस्टपोन गर्नुभएको छ। र म एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएको नाताले पनि मैले प्रश्न गरिदिन चाहन्छु, यहाँ तपाईँको यो संस्था भनेको कुनै दलले चलाउने होइन, कुनै पार्टीको यो संस्था होइन। हरेक व्यापार र उद्योगमा लागेका आफ्ना व्यापारी र उद्योगपतिको हितमा र यहाँ भएका यो क्षेत्रको समस्यालाई एड्रेस गर्ने र त्यसलाई समाधान गर्ने दायित्व यहाँको नेतृत्वको काम हो। र कुनै न कुनै व्यक्ति हरेक ठाउँमा कुनै पार्टीसँग आबद्ध छ, त्यो म स्वीकार्छु। र अहिले जसरी यहाँका उम्मेदवारहरू अहिले मैले थाहा पाएसम्म दुईजना देखा परिराखेका छन्, ओम प्रकाशजी र नागेन्द्रजी। र निश्चय पनि उहाँहरू पनि एउटा पार्टीसँग आबद्ध होला। भोलि पार्टी कार्यालयमा, भोलि इलेक्सनमा कुनै पार्टीसँग आबद्ध भएर उहाँहरूको पहिचान बन्ला। तर यो ठाउँमा यदि कसैले भन्छ कि होइन नेपाली काङ्ग्रेसले टिकट दिन्छ या एमाले टिकट दिएपछि अघि बल्ल त्यो सेट तयार गरेर उम्मेदवारी गराउँछु भन्ने यदि त्यो भनाइ हो भने त्यो भ्रममा हामी नपरौँ। प्रयास हो, हाम्रो प्रयास हो सहमति गराएर विवाद नगरौँ, एउटा सहमतिबाट एउटा निकास दिउँ।
तर यदि कसैले कुनै पार्टीको जिल्ला तहका नेताहरूले यदि भ्रमित छन् भने र त्यसलाई सार्वजनिक स्थलबाट उद्घोष गर्छन् भने यो भ्रम तोड्दिन केन्द्रीय सदस्यको हैसियतले जिल्ला तहका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, यो स्वतन्त्र निकाय हो, यसमा इन्टरफेयर हुनुहुन्न। जो पनि छन् उसलाई सहमति गराउँ, सहमति हुन्न भने यहीँका जो जो सदस्य मेम्बरहरू छन् आफ्नो नेतृत्व चयन गर्छन्, त्यसमा हस्तक्षेप हुनुहुन्न भनेर म आग्रह गर्न चाहन्छु। त्यसकारण तपाईँहरू निष्पक्ष भएर कुनै डर त्रास नमानिकन कुनै पार्टीको अङ्कुश लाग्ला, कुनै पार्टीले कारवाही गर्ला भन्ने त्यो दिमागबाट निकालिदिनुहोस्। कसैको साहस र हिम्मत छैन जसले तपाईँहरूको यो उद्योग क्षेत्रमा, व्यापारको क्षेत्रमा लाग्ने र आफ्नो नेतृत्व चयन गर्ने विषयमा कसैले कारवाही गरेर केही हुनेवाला छैन। त्यसकारण तपाईँहरूले त्यो भ्रमबाट हट्नुहोस्। त्यसकारण तपाईँहरूले स्वच्छ यो उद्योगको, यो उद्योग वाणिज्य सङ्घको हितमा तपाईँहरूले काम गर्नुहोस्। कसले यो सङ्घलाई अघि बढाउन सक्छ? हाम्रा संस्थापकले राधाकृष्णजीले स्थापना गरेको र विभिन्न तहमा विभिन्न साथीहरू आउँदै गर्दा यो उद्योग वाणिज्य सङ्घलाई आज यो ठाउँसम्म ल्याइसके। र आज यो उद्योग वाणिज्य सङ्घ हिजो हामी पुरानो भवनमा थियौँ, आज एउटा ठुलो हल पाएका छौँ, माथि फेरि एउटा तपाईँको अतिथि गृह बन्दैछ। यो सबै श्रेय कसलाई जान्छ, कसले गरिरहेछ? यहाँ कुनै नेता या कुनै पोलिटिकल पार्टीको होइन, तपाईँहरूको नै प्रयासबाट यो कामहरू भइराखेका छन्। त्यो श्रेय राजनीतिक दलले नलिए हुन्छ, पार्टीले नलिए हुन्छ। मैले त यहीँ देखेँ, अघि यहाँ कुरो आयो केशव भण्डारीजीले माथिल्लो तहमा योभन्दा अगाडि सरकार जसको होला तर 50 लाख बजेट उहाँबाट निकासा गर्न सफल हुनुभयो। अहिले यो आर्थिक वर्षमा पनि रेट बुकमा मैले देखेँ, मैले निकालिदिएँ, म यो क्षेत्रको सांसद हो भनेर मैले पनि फुर्ती नलाए हुन्छ। उहाँहरूको प्रयासबाट नै यो 40 लाख यो माथिल्लो तल्लामा अहिले यो वर्षको लागि पनि माथि बनाउनलाई आएको छ। त्यसको लागि म केशव भण्डारीजीलाई धन्यवाद दिन चाहन्छु, उहाँको कार्य समितिलाई धन्यवाद दिन चाहन्छु, जसले आफै डेलिगेसन गइगइकन यहाँको लागि बजेट तानेर ल्यायो र आफ्नो भवन बनाउँदैछ। हो, हाम्रो चाहना आफ्नो क्षेत्रको हामीले पनि त्यसमा एक पाइला बढ्यो होला, दुई पाइला बढ्यो होला, हाम्रो पनि सहयोगमा भएको होइन। तर जसले पहिले आवाज उठाउँछ, जसले माग गर्छ र जसले त्यो बाटो देखाउँछ उसैले श्रेय पाउँछ। हाम्रो त दायित्व हो, तपाईँहरूले चुनेर पठाउनु भएको छ। हाम्रो प्रदेश सदस्य हुनुहुन्छ बैजनाथजी, उहाँलाई जिताउनु भएछ। अहिले यहाँ सम्झनाजी हुनुहुन्छ, बिमलाजी हुनुहुन्छ, उहाँ सबै जनप्रतिनिधिलाई तपाईँहरूले जिताउनु भएछ। यो त हामी सबैको दायित्व हो। तपाईँको आवाजमा तपाईँले उठाएका कुरालाई हामीले पुरा गर्ने हाम्रो दायित्व हो। हामी तपाईँहरूको एउटा जुन उद्देश्य लक्ष्य जुन हामीले चुनाव समयमा बोलेका छौँ र कहीँ छुटेका भागहरू छ भने त्यो छुटेका पार्टलाई तपाईँहरूले सम्झाइदिने र हामी त्यसलाई झकझकाएर त्यसलाई पुरा गराउने हामी जनप्रतिनिधिहरूको दायित्व हो। त्यसकारण चाहिँ नि हामी 5 वर्षको लागेका थियौँ। अब हाम्रो 5 वर्ष पुरा हुँदैछ कार्यकाल। बिमलाजीहरू आफ्नो नयाँ अहिले कार्यकालमा प्रवेश गर्नुभएको छ स्थानीय तहको निर्वाचनबाट। अब उहाँहरूको दायित्व जुन आफ्ना पुरा गर्ने आफ्नो क्षेत्रहरूमा जुन किसिमको योजना ल्याइराख्नु भएको छ र त्यो योजनालाई उहाँहरूले सफलतापूर्वक यदि पुरा गर्न सके भने उहाँहरूले निरन्तरता पाउनुहुन्छ। हामीले 5 वर्षको भित्र बोलेका कुराहरूमा यदि हामी पासिङ मार्क पाएका छौँ भने हामी फेरि जनताको बिचमा जान्छौँ कि हामीले यो यो गरेका छौँ र यदि दिन्छौँ भने हामीलाई 100% मार्क्स देऊ, दिन्नौ भने कति पर्सेन्ट दिने हो, पास गराउने हो पास गराइदेऊ, होइन यदि त्यो लायक छैनौँ भने हामीले झुट बोलेका छौँ भने त्यसलाई फेल गराइदिनुपर्छ, नेतृत्व चयन फेरि अर्कोलाई गर्नुपर्छ भन्ने मेरो त्यो उद्देश्य हो। त्यसकारण मै नै हुनुपर्छ भन्ने होइन, तर यो ठाउँमा काम गर्दै गर्दाखेरि जुन किसिमको एउटा अप्ठ्यारो हिजो मैले भने, हिजो चाहिँ हामी सत्तामा गएका होइनौँ, हामीले त्यो म्यान्डेट पाएका होइनौँ, हामी प्रतिपक्षमा बस्ने म्यान्डेट पाएका थियौँ। त्यो बेला जब केपी ओलीजीको दुई तिहाईको सरकार बनेको थियो, तर त्यो दुई तिहाईको सरकार चल्न नसक्दाखेरि अनि त्यो ब्रेक भयो र त्यसको अवसर अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार छ र गठबन्धनको सरकारले अहिले यो सदनबाट जुन किसिमको राहत दिनुपर्ने हो, जुन किसिमको सहयोग गर्नुपर्ने हो र जनताको बिचमा जसरी आफूलाई प्रस्तुत गर्नुपर्ने हो, मलाई लाग्छ धेरै हदसम्म सफल भएको अवस्था छ। र अहिले किनभने कोभिडको क्षेत्रमा, कोभिडको जिम्मेवारीमा धेरै कुराहरू काम भएका थिए। र अहिले यो ठाउँमा हेर्नुहोस्, विकासका कुरा गर्ने भने अघि भनिसक्नुभयो बैजनाथजीले, त्यही महेशपुरदेखि लिएर परासी सुनौलसम्मको यो बाटोलाई धेरै अगाडिदेखि हाम्रा योभन्दा अगाडिका साथीहरूले पनि बोले, फोर लेनको बाटो बन्छ भनेर मैले पनि बोलेको थिएँ। तर तबसम्म म निराश थिएँ जब सरकार आफ्नो भएन, हामी प्रतिपक्षमा थियौँ, तर आवाज उठाइरहेको थियौँ। हाम्रा अरू पार्टीका दलका नेताहरूले पनि बोले, तर अहिले बल्ल पैसा नआइकन बोलेर केही अर्थै छैन। जबसम्म त्यहाँ बजेट हुन्न तबसम्म बोलेर मात्र के हुन्न। अनि बल्ल बल्ल कराइयो, अनि थोरै रकम 5-6 करोड जति महेशपुर र अहिले महेशपुरकोतिर बर्डरबाट महेशपुर जाने जुन फोर लेनको बाटो भइरहेछ त्यसलाई कहाँबाट सुरु गर्ने भन्दाखेरि सुनौलबाट गर्ने कि भन्ने कुरा आयो। भने यो 5-6 करोडले के हुन्छ, बरु अहिले धेरै त्यो बर्डर सीमाहरू उताबाट आउने ट्रकहरूलाई गाह्रो भइरहेछ, बरु यसलाई पहिले वाइड गरौँ। अनि भनेपछि 350 मिटर जति बल्ल त्यो बजेटले कभर गर्यो र फोर लेनको बाटो बन्दैछ। तर त्यही पैसाले यो निरन्तरता पाउन सक्दैन थिएन। मैले बारम्बार भौतिक मन्त्रालयमा गएँ, कुरा उठ्यो, बल्ल बल्ल त्यहाँ यस्तो हुँदो रहेछ कि बजेट हामीले कहीँ कुनै किसिमको अगाडि फाइलहरू बनाउँदा पनि त्यहाँ पनि सबैको विभिन्न टेस्ट हुँदो रहेछ। र भौतिक मन्त्रालयमा त्यहाँ झन्डै 3 महिनासम्म फाइल दबाएर राखियो यो बहुवर्षीय योजनाको बाटोलाई, महेशपुरबाट सुनौलसम्मको बाटोलाई। अनि लास्टमा बल्ल बल्ल एकजना मन्त्रीको, भनौँ त्यही भौतिक मन्त्रालयको रेणु यादवजीको पिएका 3 महिनासम्म त्यो फाइल दबाएर आफै बसेर तपाईँको आएको छ, यो दराजमा छ भनेर खोले, होइन यहाँ छँदै छैन भनेर लास्टमा सबै पल्टाउँदा पल्टाउँदा बल्ल फाइल भेटिन्छ। यो किसिमले कहाँसम्म कतिसम्म दबाएर र योजनाहरूलाई कसरी रोक्दो रहेछन् भन्ने कुराहरू मैले त्यहाँ देखेँ। अनि त्यहीँ बसेर पहिले तपाईँ यहाँ तोक लाउनुहोस्, जिम्मा मेरो हो योजना आयोगबाट पैसा निकाल्ने, तर तपाईँले अगाडि बढाउनुहोस्, तपाईँको यो मन्त्रालयले पैसा दिँदैन। झगडा गरेपछि बल्ल त्यसपछि रेणुजी पनि सहयोग गर्नुभयो, अनि बल्ल तोक लाएर उहाँ तोक लाउनु भयो। अनि बल्ल मैले योजना आयोगमा जब लगेँ, पहिले नै मैले कुरा गरिसकेको थिएँ। अनि बल्ल 1 करोड तपाईँको त्यसमा चाहिँ नि आएर झन्डै 1 अरब 34 करोड, 1 अरब 34 करोड बजेट बल्ल अहिले दिने लगभग लगभग योजना आयोगबाट सहमति भएको छ। अब यो बाटोले अब निरन्तरता पाउँछ र सुनौलसम्म भोलि जो जनप्रतिनिधि आओस् या फेरि कन्टिन्यू गरौँ, तर यो बाटोले अब यसलाई, यो बाटोलाई कसैले रोक्न सक्दैन, यो बाटो चाहिँ नि पूर्णता पाउँछ। त्यसपछि बल्ल अर्को पटक पाल्पा पुर्याउने कि पोखरा पुर्याउने त्यो पछिको योजना हो। त्यसमा यो बाटोले त्यस्तै अहिले चाहिँ नि झन्डै यहाँ यो चाहिँ सरावल 1 को बासा बसै हुँदै सुनौल 11 मिश्रौली बाबागञ्ज गोरिया हुँदै सुनौलको 13 किलोमिटर पनि यसपालिको यो बजेटमा अहिले यो पास भएको छ। 13 किलोमिटर बाटो चाहिने यो 12 किलोमिटर सुनौलको 13 बडेरामा मिस्ने गरी 12 किलोमिटरको बहुवर्षीय योजना अहिले तयार भएको छ। त्यस्तै रामग्राम मन्झरिया हुँदै पाली नन्दनको सनै रगडगञ्जसम्म 15 किलोमिटर अहिले कालो पत्र गर्ने योजनाहरू छन्। त्यस्तै यो रणनीतिक बाटो अनुसार मा चाहिँ बक्सीपुर मुडेरा गेर्मी हर्दी रगडगञ्ज पडरी जाने 13 किलोमिटर जुनमा चाहिँ अहिले माटोको काम लगभग लगभग पुरा हुँदैछ। 40 करोड बजेट त्यहाँ विनियोजन भएको छ र थुप्रै ठाउँमा छुटपुट बजेटहरू नआएका होइन, तर सबभन्दा महत्त्वपूर्ण सबभन्दा ठुलो काम अहिले चाहिँ नि एउटा त्यो सरावलबाट जुन यो बढेर आएर मिस्ने र अर्को यो तल्लो बाटो जुन प्यारलल यो सीमाको प्यारलल बाटो जुन बनाउँदैछ त्यो एउटा महत्त्वपूर्ण हो। र यो बहुवर्षीय गरेर यो बाटोहरू अन्य धेरै ठाउँमा लगानीहरू भइराखेका छन्। ती कुराहरूले अब आउने दिनमा पूर्णता पाउँछन्। तर मेरो आग्रह के हो भने यहाँहरूसँग यहाँका जो पनि अहिलेको अवस्था यो मुलुकको अवस्था यदि हेर्नु भने सबै चिन्तित छन्। हेर्नुहोस्, अहिले श्रीलङ्काको अवस्था देखिराख्नु भएको छ। श्रीलङ्कामा हिजो मात्रै राष्ट्रपति पनि भाग्नुपर्ने अवस्था आयो, राष्ट्रपति भवनहरू कब्जा भएका छन्, प्रधानमन्त्रीको निवास त्यहाँ जलाइएको छ, त्यहाँ पेट्रोलियम पदार्थ पाइएको छैन। पहिले महिनौँ कैयौँ दिनसम्म लाइन लाउनु पर्थ्यो, अहिले त्यो पनि अवस्था छैन। विद्यालयहरू बन्द छन्। अहिले हरेक किसिमले त्यहाँ चाहिने आर्थिक उथल पुथल हुने बित्तिकै मुलुक धराशायी हुन्छ। त्यसकारण कुनै पनि मुलुकलाई चलाउनलाई जबसम्म त्यहाँको जुन उद्योग व्यापारहरू छ त्यसलाई हामी यदि संरक्षण दिन सकेनौँ भने र जब यहाँ जुन इम्पोर्ट भइरहेछ, यहाँ पैठारी भइरहेछ, त्यो घाटा व्यापार बढ्दै गयो भने, हामीले निकासी बढी गर्न सकेनौँ भने र व्यापार घाटाले गर्दाखेरि मुलुक तहस नहस हुँदै जान्छ। अहिले झन्डै 12 खरब जति, 12-13 खरबको व्यापार घाटा छ हाम्रो अहिले मुलुकको। त्यसलाई कसरी हामीले कम गर्न सक्छौँ, त्यही सोचसहित अहिलेको जुन बजेट आयो, अहिले बढी निकासी गर्ने उद्देश्यसहित यहाँको उत्पादनलाई बढी निकासी गर्न सकियोस् भन्ने उद्देश्यसहित अहिलेको यो बजेट आयो र पैठारीलाई त्यसलाई रोक्ने, कम गर्ने भन्ने कुराहरू आएको थियो। मैले सदनमा नै भने अन्त छोडिदिउँ, खालि यो मुलुकमा तरकारीको यदि हेर्नु भने अरबौँको तरकारी आउँछ। हामी यति अहिले भनौँ अब सौक हाम्रो यस्तो बढिसक्यो, अब हामी परिश्रम गर्न चाहन्नौँ, हामी आफ्नो करेसाबारीमा तरकारी लाउन चाहन्नौँ, सहरमा कौसीमा तरकारी लाउन चाहन्न र त्यस कारण चाहिँ यहाँ त्यो कौसी तरकारीहरू जे जे छ त्यो तरकारीलाई मैले त्यो सदनमा भनेको थिएँ, एकचोटि कृषि क्रान्ति गरौँ, हामी यसलाई ब्यान गरिदिउँ, रोकिदिउँ पैठारी, यसलाई आउन नदिउँ, हामी एउटा तरकारी खाउँला, केही पीडा भोगौँला, मलाई लाग्छ त्यसपछि बल्ल हामी आफ्नो खुट्टामा उभिन सक्छौँ। यदि त्यो पनि गर्न सक्नुहुन्न भने उखुका किसानहरू अहिले पीडित छन्, उखुको अहिले पेमेन्ट नपाएर समय समयमा अहिले उखु खेती समाप्त भइरहेछ, त्यसको विकल्पमा केरा खेती गरिराखेका छन्। त्यसकारण सरकारसँग मेरो आग्रह के हो भने, मैले सदनमा भने, तपाईँ जब नेपालको किसानले केरा खेती उत्पादन गर्छन्, मार्केटमा ल्याउने जब बेलामा तपाईँ 3 महिना मात्रै विदेशबाट आउने केरालाई ब्यान गरिदिनुहोस्। 3 महिनामा हाम्रा किसानले राम्रो मूल्यमा आफ्नो केरा खेतीबाट उत्पादन केरालाई बिक्री गर्न सक्छन् र उनीहरूले राहत पाउँथे। त्यसपछि खोलिदिनुहोस् अनि क्रमिक अरू अरू कुराहरूमा खोलौँ, ब्यान गरौँ, खोलौँ, रोकौँ गर्दै यदि गयो भने अनि बल्ल बिस्तारै बिस्तारै हामी स्वावलम्बी भइसकेपछि अनि टोटल ब्यान गरिदिउँ, त्यो हिसाबले गइदियो भने बल्ल हामी चाहिँ आफ्नो जुन पैठारीको नाममा जुन हाम्रो एउटा क्षमता, हामी विदेशमा गएर हामीले श्रम बेच्न सक्छौँ, पुरा श्रमिक भएर पुरा कठोर त्यो अरबको खाडी मुलुकहरूमा गएर प्रचण्ड गर्मीमा हामी काम गर्न सक्छौँ, तर आफ्नो घरमा हामी कृषिको क्षेत्रमा बिस्तारै बिस्तारै त्यहाँबाट हामी टाढा हुँदै गइराखेका छौँ। सरकारले त्यसलाई प्रोत्साहन गर्न खोजिराखेका छ। त कता कता के हो, सही रूपमा जुन किसानले पाउनु पर्ने हो, जसले त्यसले यसको उपभोग गर्नुपर्ने हो, त्यसले पाउन सकेको अवस्था छैन। र स्थानीय तहका अहिले जुन यहाँका मेयर उपमेयरहरू, चाहे सोल होस्, चाहे यहाँ हाम्रो यो सातै तहका जति पनि आएका छन्, अहिले धेरै अधिकार उहाँहरूसँग छ। उहाँहरू राजनीतिक क्षेत्रमा आइसकेपछि यसको उद्देश्यलाई र जुन उद्देश्यसहित आउनुभएछ जनताको हितमा काम गर्नलाई धेरै बजेटहरू, धेरै कुराहरू उहाँले गर्न सक्नुहुन्छ र त्यस कारण त्यतापट्टि उहाँहरूले विशेष जनहितको लागि, जनताको हितमा काम गर्ने मेरो आग्रह छ। त्यसलाई तपाईँहरूले एउटा राम्रो तरिकाले अघि बढ्नुहोस्, त्यसमा हामीहरू प्रदेश र सङ्घले पनि सहयोग गर्छ। र अन्तमा यहाँ एउटा चर्चाको विषय केही दिन अगाडि मात्रै शुक्रबार मात्रै गएको शुक्रबार चाहिँ नि हामीले नागरिकता विधेयक फिर्ता लियौँ र नागरिकता विधेयक फिर्ता लिँदाखेरि त्यहाँ एउटा भ्रम के भयो भने विगतको सरकारले ल्याएको नागरिकता विधेयक किन फिर्ता लियो, त्यसैलाई कन्टिन्यू किन पास गरिएन, फेरि नयाँ विधेयक किन ल्याउने भन्ने प्रश्नहरू उठेका थिए र त्यो स्वाभाविक हो। पहिले हामीले पनि त्यो कुराहरू सोचिराखेका थियौँ। तर राज्य व्यवस्था तथा सुशासन समितिमा म पनि त्यहाँको सदस्य भएको नाताले त्यो बेला हरेक नागरिकताको जन्मसिद्धका सन्तानहरूले पाउने या जसका बुवा आमाकोहरूको पत्ता लागेन या जो दोहोरो छ र नेपालको भूमिमा जन्म लिएको छ भने स्वतः नै उसले वंशगत नागरिकता पाउने गरी हरेक नागरिकतालाई समाधान गर्ने गरी सर्वदलीय यहाँ भएका सबै पार्टीका प्रतिनिधिहरूले सहमति जनाए। सहमति नभएको एउटा मात्रै के थियो भने विदेशी महिलासँग विवाह गर्ने नेपाली पुरुषले ती विदेशी महिलाको विवाह दर्ता भइसकेपछि 7 वर्षसम्म उसलाई नागरिकता, उसले नागरिकता पाउन 7 वर्षपछि अनि बल्ल दिने कि नदिने भन्ने निर्णय गर्ने भन्ने कुरा थियो। त्यसमा मधेसका दलहरू र नेपाली काङ्ग्रेस असहमत भयो। यो कुरो होइन, विगतमा जसरी नागरिकता पाइरहेको थियो व्यवहारिक अङ्कित त्यही किसिमले पाउनुपर्छ भन्ने हाम्रो अडान थियो र हाम्रो नोट अफ डिसिसन सहित, किनभने बहुमत त्यो बेला सत्ता पक्षको जो थियो उनीहरू भएको हुनाले हामी अल्पमतमा थियौँ र म लगायत हामी प्रतिनिधित्व गर्ने हामीले नोट अफ डिसिसन लेख्यौँ, यो कुरोसँग हामी सहमत छैनौँ। विगतमा जसरी पाइएको थियो नागरिकता व्यवहारिक त्यही किसिमले पाउनुपर्छ भनेर हामीले त्यहाँ नोट अफ डिसिसन लेखेर पठाइ गरियो र उनीहरूले बहुमतबाट निर्णय गरेर पठाएका थिए, जुन अध्यादेशबाट सदनमा आएको थियो। र त्यही विधेयकलाई अहिले हामीले चाहिने फिर्ता गरिदियौँ। त्यो फिर्ता गर्नुको अर्थ पुरानै अवस्थामा आयो, जुन किसिमले वैवाहिक अङ्कित नागरिकता जुन पाइराखेका थियौँ त्यही किसिमले वैवाहिक अङ्कित नागरिकता अब पाउन सुरु हुन्छ। र रह्यो अरू बाँकी कुराहरू, अब यही भोलिदेखि सदन छ, भोलि हाम्रो केन्द्रीय कार्य समितिको बैठक पनि छ र भोलिदेखि नै अब हामी अब यो नागरिकता विधेयकमा लाग्नेछौँ र यही सदनबाट अब फेरि यहाँका युवाहरूले जो नागरिकता बिना अहिले बेरोजगार भएका छन्, कैयौँले अध्ययन गर्न पाइराखेका छैनन्, हजारौँ हजार ती नागरिकताविहीन युवाहरूको हकमा अब भोलिदेखि हामी काम सुरु गर्दैछौँ र यही सदनबाट तपाईँको यो नागरिकता विधेयक हामी ल्याएर तपाईँहरूको अगाडि राख्नेछौँ भन्ने विश्वास जनाउँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दै र पुनः म शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।